आज हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ मनास्लु ट्रेकको डे 4मा हिँडिरहेको छौँ। हाम्रो यहाँ बसेको रुम भाडा चाहिँ लिनु भएन। फाइनल्ली डे 4मा आइसके पछाडि चाहिँ यो खालको चाहिँ हिमाल देख्न थालिसक्यो। हिमालको थोरै थोरै चाहिँ देख्न थालिसक्यो। बिचरा यसलाई चाहिँ धेरै भएछ। साह्रै उकालो छ त हौ। दादा बामे सर्दै अगाडि हिँडिरहनु भएको छ। डेन्जरस बाटो गाइस, डेन्जरस बाटो। यो तरिकाले हिँड्नुपर्छ यत्रो सानो बाटोमा। मासतिर यस्तो ढुङ्गा झर्न सक्छ, तलतिर खस्यो भने मान्छे बुढी गण्डकीमा। ओभरअल हामी 35 किलोमिटर हिँडिसक्यौँ हिजो र आज। खुट्टाको हिँडाइ पनि फरक भइसकेको छ दादाको। 35 किलोमिटरले दादाको हालत पत्ली बनाइसकेको छ। ढुङ्गामै आर्ट क्या, कस्तो दामी। ट्रेकभरि गोराहरूको पछाडि हिँड्दा हिँड्दाखेरि नै ट्रेक सकिने भयो।
गोर्खाको माथि टुप्पोमा आएर 2650को मिटरको हाराहारीमा आइपुगेर चाहिँ यो तरिकाको मासुको लुत्फ उठाउँदैछौँ दाजुभाइ मिलेर।
So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज हामी चाहिँ भन्नुपर्दाखेरि चाहिँ मनास्लु ट्रेकको डे 4मा हिँडिरहेको छौँ, जता अब यो तरिकाले अगाडि डे 3मा भनेको चाहिँ हाम्रो एक्लो भट्टीदेखिबाट चाहिँ हामी यहाँ बिफेदीमा आएर बसेको थियौँ। आज भनेको चाहिँ अब हामी यहाँ बिफेदीबाट सकेसम्म भयो भने नामरुङदेखि अगाडि, नत्र भने नामरुङसम्म पुग्ने चाहिँ गरेर हिँडिरहेको छौँ। त्यो अगाडिको भिडियो हेर्नु भएको छैन भने अगाडिको तिनवटा भिडियो डे 3सम्म हेरेर मात्रै यो हेर्नु होला, नत्र भने पर्फेक्ट गाइडलाइन्स पाउनुहुन्न तपाईँहरूले। सो त्यही भन्दै do like, share, subscribe पहिलोचोटि हेर्नुहुँदैछ भने। अब हामी चाहिँ यही अनुसारको खच्चडहरूलाई एप्रिसिएट गर्दै अगाडि बढ्दैछौँ। आजको डे 4को फुलवाला एडभेन्चरवाला तपाईँहरूले हेर्न पाउनुहुन्छ त। सो फुल भिडियो चाहिँ हेर्नु होला। So let's go guys. हामी चाहिँ हिजो बसेको ठाउँ चाहिँ यहाँनिर थियो, जुन यो बी गाउँको। यो एकचोटि तपाईँहरू स्क्रिनसट लिन सक्नुहुन्छ गाइस। एकदम राम्रो फेसिलिटी। हामीलाई भनेको चाहिँ बसेको चाहिँ लिनु भएन दिदीले। सो here ambition पनि एकदम राम्रो, भित्रको रुमहरू झन् राम्रो। ठक्क हामीले चाहिँ खाना हिजो सादा खाना खायौँ, त्यो सादा खानाको मात्रै लिनुभयो दिदीले। अनि हाम्रो यहाँ बसेको भाडा के अरे रुम भाडा चाहिँ लिनु भएन। That's a good thing होइन। एक दिनमा पनि त्यो खालको एउटा केही भएर त हुनसक्छ होइन। यतातिर भनेको चाहिँ टुरिस्टहरू अगाडि हिँडिसक्यो, अब हामी तिनीहरूलाई पछ्याउँदै हिँड्छौँ। यताको नेचुरल ब्युटी यो खालको छ। यहाँ आउनुभयो भने चाहिँ बिफेदीमै यहाँ आएर बस्नु होला, नेपालीको लागि प्रायोरिटी। अब हामी अगाडि यही अनुसारको डाँडा काँडा काट्दै अगाडि बढ्छौँ गाइस। घरहरू पनि एकदम यो खालको हेर्नु न, अगाडि देखाउँदै जान्छु। अब हामी बिफेदीदेखिबाट चाहिँ अगाडि बढ्ने क्रम जारी छ। यहाँनिरको चाहिँ यो भिलेजहरू यति राम्रो कि होइन, भन्नै नसकिने क्या। यस्तो ठाउँमा पनि बस्न पाइयो भन्ने खालको। ढुङ्गै ढुङ्गाले बनाएको घर छ, ढुङ्गा भएको ढुङ्गा नत्र भने सबै काठै काठले गरेको घरहरू मात्र देख्न पाइन्छ क्या, पर्फेक्टवाला क्या। यस्तो त ड्रिमै हो नि त, यस्तोमा हिँड्नु पनि। यो खालको छ, माथि पहाड त्यही छ, तलपट्टि के अरे बुढी गण्डकी खोला त्यत्तिकै छ, छुट्टै छ गाइस। फाइनल्ली डे 4मा आइसके पछाडि चाहिँ यो खालको चाहिँ हिमाल देख्न थालिसक्यो। हिमालको थोरै थोरै चाहिँ देख्न थालिसक्यो। भनेको यो चाहिँ बिफेदीदेखिको ओह्रालोदेखिबाट चाहिँ हामीले चारौँ दिनमा चाहिँ हिमाल देख्न थाल्यौँ। अब हिमाल देखे पछाडि त छुट्टै एउटा हुन्छ क्या। म चाहिँ भनेको चाहिँ हिमालले चाहिँ पुरै त्यो खालको एउटा अब्सेस गर्ने खालको, एट्र्याक्ट गर्ने खालको छ, हुन्छ। त्यही भएर हिमालको थोरै थोरै देख्न चाहिँ थालिसक्यो। अब फेरि हामीलाई पुग्न चाहिँ यही बाटो हुँदै यता हुँदै त्यही हिमालको छेउछेउ हुँदै बढ्नुपर्ने हुन्छ। अब उकालो ओह्रालो गर्दै अगाडि बढौँ गाइस। डे 4को फर्स्ट ब्रिज चाहिँ यो रहेको छ, जुन आजको फर्स्ट ब्रिजले चाहिँ अरू ब्रिजभन्दा चाहिँ छुट्टै एउटा हुन्छ नि, छुट्टै एउटा एडभेन्चर तरिकाको लिइरहेछ। कसरी भन्दाखेरि चाहिँ आज भनेको ठ्याक्क यो ब्रिजले यताबाट हाम्रो हिमालको दृश्य पनि देखाउन थाल्दैछ, यतातिरको हिमालको दृश्य। अनि त्यही भएर चाहिँ यो ब्रिजले आज डे 4मा आएर हिमाल त देखियो, त्यही माथि ब्रिजदेखिबाट कट्दै अब हामी यता अगाडितिर जान्छौँ। अगाडितिर भनेको टुरिस्टहरू पनि छन्, 5-6 जना गाइडहरू छ।
नेपाली भनेको चाहिँ योचोटि चाहिँ हामी मात्रै परेछौँ क्यारे। नेपाली ट्रेकर्सहरू अहिलेसम्म देखेको छुइनौँ, टुरिस्टै टुरिस्ट मात्रै देखिरहेछौँ हाइकरको लागि, के अरे ट्रेकर्सको लागि। So here is it guys. हिँड्ने क्रममा अब ओह्रालै ओह्रालो आइसक्यो। दादाको त हिजो नै खुट्टा ओभर भएको थियो, आज सायद हिँड्न सकिँदैन होला भनेर भन्नुहुँदै थियो, तैपनि मरितरी गरेर दादा हिँड्नुहुँदैछ। यो चाहिँ पान्द्रुङ भन्ने ठाउँ रहेछ। हामी अहिले चाहिँ 2080 मिटरमा आइपुगिसक्यौँ। यहाँबाट बुर भन्ने ठाउँ चाहिँ 30 मिनट्स पछाडि पुगिने रहेछ। अब ओह्रालो, दादालाई ओह्रालो उकालो हिँड्न सजिलो सक्छु भनिरहनु भएको छ, तर ओह्रालो हिँड्नलाई गाह्रो भनेको झन् ओह्रालै ओह्रालो आइरहेछ। ओह्रालो दुश्मन भइसक्यो दादाको, घुँडाले ठाउँ छोडिसक्यो। होइन, म चाहिँ ठिकै छु, ब्यागले यस्तो यस्तो दुखिरहेको थियो, तर राति सुते पछाडि ठिक भएँ म चाहिँ। दादालाई चाहिँ गाह्रो भइरहेछ यता हिँड्नलाई ओह्रालोमा। टुरिस्टहरू त यिनीहरू हिँडेको हिँड्नै छ। अगाडिको उकालो यो खालको उकालो छ, साइडमा हेर्दाखेरि यो तरिकाको छ, हिँडाइ यो तरिकाको छ। दादा बामे सर्दै अगाडि हिँडिरहनु भएको छ, अगाडिको यो खालको छ। आम्मामा हो, हिजोको 8 घन्टाको हिँडाइले नै थला पारिदिइसक्यो क्या। म त बरु हिँड्दैछु पनि, दादालाई त एकदम गाह्रो गाह्रो भइसक्यो। जहाँ डेस्टिनेसनसम्म जाने भनेको त्यहाँसम्म पुग्न पनि गाह्रो गाह्रो छ। दादाको फेस हेर्नु लायकको भइरहेछ है। अनि यो भनेको चाहिँ ल्यान्डस्लाइड एरिया गाइस। वा, यहाँ चट्टानै चट्टान। यहाँनिर भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, यहाँनिर होइन जहाँ पनि हिमालहरू अघि हिमाल देख्न थालिसकेको थियो नि त। अनि अब बिहान बिहान भए पछाडि घामहरू पर्दाखेरि मात्र एकछिन राम्रो देखिने रहेछ, त्यस पछाडि लगत्तै क्लाइमेट एकछिनमै चेन्ज भइदिइहाल्ने क्या। अघिसम्म देखिरहेको थिएँ यतातिर हिमाल, अब देख्न छोडिसक्यो, अब नजिकै पुगेपछि मात्र देखिन्छ। यस्तो छ गाइज तरिका। पछाडि मामे सर्दै अगाडि बढ्दैछौँ हामी। एउटा ल्यान्डस्लाइड एरिया कट्यो, अर्को ल्यान्डस्लाइड एरिया। यो चाहिँ फुल अफ ल्यान्डस्लाइड एरिया हो गाइज। हिँड्ने बाटो पनि हेर्नु न कत्रो छ। म तपाईँहरूलाई बोल्दै जान्छु है त। तलतिर यो खालको छ, फुल अफ ल्यान्डस्लाइड एरिया। हुन त पाहाडमा त्यही खालको त हुने नै भयो। गरिरहेको छु, देखाइरहेको छु यता। मासतिर त्यो खालको छ। डेन्जरस बाटो गाइज, डेन्जरस बाटो, डेन्जरस वे। ठ्याक्क मान्छे हिँड्नलाई मात्रै छ यहाँनिर। यहाँबाट तलतिर यो खालको ल्यान्डस्लाइड एरिया। यहाँ त हल्का ठुल्ठुलो भयो नि रहेछ। अगाडि भन्नुपर्दाखेरि त यो खालको छ, ठ्याक्कै मान्छेको दुईवटा खुट्टा मात्रै अट्ने तरिकाले। मासतिर ढुङ्गा पनि खस्ने चान्सेसहरू छ। अगाडि बोर्डहरू टाङ्दिएको थियो, ल्यान्डस्लाइड एरिया, स्टोन फलिङवाला, रक फलिङवाला भनेर देखाइरहेको थियो। यो खालको छ। तलतिर चाहिँ एकैचोटि यहाँबाट गऱ्यो भने बुढी गण्डकी। यस्तो यहाँ यो हावा चलिरहेको छ, धेरै टाइम नबसौँ, ढुङ्गा खस्न सक्ने चान्सेस हुन्छ। ठ्याक्कै मान्छे हिँड्ने मात्र गाइस। मासतिरको त ढुङ्गाहरू थोरै थोरै अड्केर मात्रै बसेको छ, आफूतिर आउन सक्ने चान्सेस हुन्छ। तपाईँहरू पनि यो यस्तो खालको चाहिँ मैले टिलिचोमा पनि देखेको थिएँ। हामी त्यो झन् लामो थियो, यो पनि त्यस्तै नै छ। ठ्याक्क खुट्टा यो तरिकाले हिँड्नुपर्छ यत्रो सानो बाटोमा। मासतिर यस्तो ढुङ्गा झर्न सक्छ, तलतिर खस्यो भने मान्छे बुढी गण्डकीमा। गाह्रो छ। हिँड्दा हिँड्दै भन्नुपर्दाखेरि चाहिँ गलियो पनि, अनि अब एनर्जी चाहियो, त्यही भएर एनर्जी ड्रिङ्कको लागि एक्सट्रिम। यतातिर हामीले फुरुन्दाना र ड्राई मिट पनि लिएको थियौँ पर्को। हो भनेको यति खाएर मात्रै हामी यता अगाडिको बाटोतिर लाग्नेछौँ। अब भनेको एकछिन नै खाऊँ फुरुन्दाना र ड्राई मिट प्लस एक्सट्रिम छ हातमा। मासु र फुरुन्दाना अनि एक्सट्रिमसँगै खाँदैछौँ हामी गाइस। यत्रो अगाडि हिँडेर आइसके पछाडि चाहिँ यहाँ गापमा चाहिँ पानी घट्टा पनि रहेछ। सो पानी घट्टा त हजुरहरूले देख्नु भएको छैन भने त्यो चाहिँ पानी घट्टा हो, तर अहिले चाहिँ चल्दैन क्या। यसरी पानी माथि ऊ यहाँबाट आउँछ, यहाँनिरबाट पानी आउँछ, अनि यो उसको उसले धेरै फोर्सले अनि यो चाहिँ घुम्छ है त। घुमे पछाडि अनि यहाँबाट चाहिँ निस्किन्छ इलेक्ट्रिसिटी कि अब त्यस्तै तरिकाले निस्किन्छ। सो हिँड्दा हिँड्दै बाटोमा फेरि हिजोभन्दा पनि राम्रो क्या शिल्पकार भन्ने केलाई के भन्ने, पुरै यहाँ ढुङ्गामै आर्ट क्या, कस्तो दामी के हो यो बुझ्दिनँ। सायद तपाईँ यो लामासँगै रिलेटेड के होला, फुल अफ यो खालको लेखेको छ लामा भाषामा पुरै। यो त कत्रो लामो छ क्या, कति लामो छ कि भन्नै सकिँदैन, सबैमा बनाएको छ यो, कलै कलाले भरिपूर्ण छ। उहाँ कत्रो लामो रहेछ। हुन चाहिँ यो बुद्धिज्ममा चाहिँ केही यसको लेख सेख त्यस्तै केही होला, केही रिलेटेड कुराहरू होला, हामीलाई चाहिँ थाहा छैन। तर यो जुन स्किल छ त्यो नेक्स्ट लेभलको छ, कसरी लेखिन्छ होला क्या, सोच्दाखेरि पनि भन्नै नसक्ने खालको। हरेक ढुङ्गा ढुङ्गामा लेखेको छ क्या, कस्तो राम्रो। यो लेख्दाखेरि यति राम्रो के हुन्थ्यो र, यो किताबमा कपीमा लेख्दाखेरि त्यस्तो राम्रो हुँदैन होला, यहाँ ढुङ्गामा लेख्दाखेरि त्यस्तो राम्रो देखिरहेछ क्या। ट्रेकभरि गोराहरूको पछाडि हिँड्दा हिँड्दाखेरि नै ट्रेक सकिने भयो। नेपालीहरू भेटिरहेको छैन, ट्रेकर्सहरू। यो मनास्लु ट्रेक भनेको चाहिँ नेपालीहरू खासै नआउने रहेछ क्या। कस्तो भन्दाखेरि चाहिँ आउनुहुन्छ होला एक दुईजना, तर अहिले नआउने रहेछन् क्या नेपालीहरू चाहिँ, किनभने लामो ट्रेल छ नि त यो 12-15 दिनको, त्यही भएर सबै यस्तो कुहिरेहरू मात्रै छ, कुहिरेहरू मात्रै, कुहिरेहरूको पछाडि हिँड्यो। एउटा कुहिरेहरू अगाडि बढ्छ, फेरि अर्को कुहिरेहरू आउँछ, अर्को कुहिरेहरूले आउँछ, अर्को कुहिरेहरू आउँछ। यो हामीभन्दा खतरा हिँड्छ यिनीहरू, यिनीहरू कति पछाडि हिँडेको, कतिवटा कुहिरेहरू अगाडि गइसक्यो थाहा नै छैन। कुहिरेहरू खतरा हिँड्छ, हिँड्दैछन् यतातिर बुढाबुढीहरू हो कि के के हो यिनीहरू। सो फाइनली आजको डे 4को चाहिँ हाम्रो स्टे भनेको यहाँनिर कहाँ गर्न आँटिरहेको छौँ, नाम भनिदिनु त। नामरुङमा चाहिँ हामी स्टे गर्न आँटिरहेको छौँ दा। 2650 मिटर माथि आइसकेको छौँ।
15 किलोमिटर हिँड्यो, 15.5 किलोमिटर 8 घन्टामा।
हिजो 9.5 19 के अरे किलोमिटर हिँडेको, आज 15.5 किलोमिटर। ओभरअल हामी 35 किलोमिटर हिँडिसक्यौँ हिजो र आज। कतिवटा डाँडा छिचोलिसक्यौँ त भन्नै सकिँदैन। सो यो टुरिस्टहरू चाहिँ सायद अझै अगाडिको उसमा बस्छन् होला, हामी भनेको चाहिँ यहीँ बस्नेवाला छौँ आज। सो म चाहिँ ठिकै नै छु, यस्तो यस्तो दुखेर चाहिँ ओभर भइरहेको छ। रेस्ट गरेपछि ठिक हुन्छु। दादाको हालत एकदम खराब छ, यस्तो नमजासँगले आउनु भएको छ कि खुट्टाको हिँडाइ पनि फरक भइसकेको छ दादाको। 35 किलोमिटरले दादाको हालत पत्ली बनाइसकेको छ। सो अब हामी यहाँ हेरेर गेस्ट हाउस हेरेर बस्छौँ। ओभरअल बाहिरको नै छुट्टै छ। सो अब कुकुरले पनि यता हेर्दैछ, कुहिरेहरू पनि छ। So let's go.
अब आजको हाम्रो बसाइ भनेको चाहिँ राम्रो भएको छ ल। अनि रात पनि परिसक्यो, खाना is ready on the table. अनि सुपर हङ्ग्री भइरहेका छौँ, खानेतिर लागौँ। यहाँको डिस्क हेर्नु पर्दाखेरि अर्ग्यानिक सबै तरिकाले। चामल के हो यो?
के च्याउ।
च्याउ हो? कुनको च्याउ हो यो?
कुन चाहिँ
ओभर च्याउ रहेछ। सो यहाँको एम्बिसन भन्नुपर्दाखेरि यो खालको सबै काठै काठको, सबै काठै काठको घर रहेको छ। अब भनेको भोक लागिरहेछ, खानेतिर लागौँ। सो आजको डिसमा भनेको चाहिँ हाम्रो ब्रोइलरको मासु पनि रहेको छ, जुन यहाँनिरको भनेको चाहिँ मचिखोलादेखिबाट मासतिर भनेको चाहिँ माछा मासु काट्नु हुँदैन अरे, त्यही भएर चाहिँ उहाँ गोर्खादेखिबाट ल्याउनु हुँदो रहेछ। अनि हामी आफ्टर यहीँ लोकल तरिकाको चाहिँ धेरै दिन पछाडि आएको पछाडि चाहिँ यहीँ आएर हामी मासु खाँदैछौँ, जुन चाहिँ गोर्खाबाट ढुवानी गरेर खच्चडले लिएर आउँछ। यहाँ काटमार गर्नु हुँदैन अरे, लामाले सबै तोक्छ अरे, त्यही भएर चाहिँ यो गर्नु हुँदैन रहेछ।
त्यही भएर गोर्खादेखिबाट आएको मासु पनि हामी यहाँ गोर्खाको माथि टुप्पोमा आएर 2650को मिटरको हाराहारीमा आइपुगेर चाहिँ यो तरिकाको मासुको लुत्फ उठाउँदैछौँ दाजुभाइ मिलेर।
So at the end of the day, आजको मनास्लु सर्किट ट्रेकको डे 4 भन्नुपर्दाखेरि चाहिँ हामी आइपुग्यौँ नामरुङमा, जुन हामीले बिफेदीदेखिबाट चाहिँ स्टार्ट गरेको थियौँ बिहान। अनि आज भनेको नामरुङमा आइपुगेर हामी रेस्ट गरेर यहीँ सुतेर खानासाना खाइसक्यौँ। अब भनेको चाहिँ भोलि भनेको चाहिँ हाम्रो यहाँ नामरुङदेखिबाट स्यालासम्मको हुनेवाला छ डे 5को लागि चाहिँ। So stay tuned for that. त्यसको लागि सुपर एक्साइटेड हुनुहोला। म त झन् सुपर एक्साइटेड छु, किनभने भोलिदेखिबाट भनेको चाहिँ पर्फेक्ट हिमालको भ्यू पनि देख्नेवाला रहेछ, जुन लोकल्सहरूसँग पुरै कुरा गरिसक्यौँ, एकदम राम्रो राम्रो कुराहरू भइसकेको छ। अनि अब भनेको भोलिको लागि चाहिँ सुपर एक्साइटेड छु म पनि भन्नुपर्दाखेरि। सो यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe guys. Overall day 4मा भनेको अब बाटोहरू त उकालो ओह्रालो हल्का त्यही खालको नै थियो, गाह्रो नै भयो, ठिकै नै छ। सो रात एकदम धेरै परिसकेको छ, सुत्नु पनि पर्छ किनभने रेस्ट एकदम चाहिन्छ। अझै माथिसम्म पुग्नको लागि त मेन भनेको त रेस्टै हो, त्यही भएर चाहिँ रेस्ट गर्नेतिर लागिनुपर्छ guys. So thank you for watching, love you, take care.